खिर बसाल्नु पर्यो भनेर मैले सबभन्दा पहिला त खिर पाक्न ढिलो हुन्छ, खिर बनाउनलाई सुरु गरेँ साथीहरू। खिर पकाउँदै यसो कोठासोठा सफा गर्दै यता त्यता पानी पनि खाँदै गर्दैछु साथीहरू। खिर पनि पाकिसक्नु लाग्यो। खिर चाहिँ मैले अलि अगाडिबाटै पकाउन सुरु गरेको थिएँ, खिर पाक्न अलिक समय लाग्छ भनेर। यसो अल्छी लाग्दै काम गर्दै गरिरहेको छु। अनि खिरसँगै तरकारी आलु फ्राई गर्नु पर्यो भनेर आलुको तरकारी बनाउँदैछु, सफा पनि गर्दैछु साथीहरू। मेरो त यस्तै छ अल्छीको पारा, काम गर्न अल्छी अल्छी लाग्छ, जाँगर चल्दैन। छोराछोरीहरू पनि आइपुगे खिर र तरकारी पाक्दै गर्दाखेरि। मसला थियो, हामी सबैजना मिलेर मसला खिरमा पनि हाल्ने, मुखतिर नै खाने भनेर साथीहरू मेरो छोराले काटेर मसला पनि हाल्यो, खिर तरकारी पनि पाक्यो, रेडी भएर छोराछोरीलाई दिन सुरु गर्दै सफा गर्दै अल्छी गरी गरी सफा गर्दैछु है साथीहरू। छोराछोरीलाई पनि खान दिएँ। खिर भन्ने बित्तिकै बाबालाई बाहेक हामी सबैलाई मनपर्छ। बाबालाई चाहिँ खिर मन पर्दैन है साथीहरू। मैले पनि खाएँ, उनीहरूभन्दा चाँडै खान्छु म फेरि खानेकुरा चाहिँ। खिर पनि खाएँ, तरकारी पनि खाएँ। बाबालाई मन पर्दैन, बाबालाई राखिनँ खिर मैले। सफा पनि गरेँ। अब चुलो सफा गर्नु पर्यो, त्यही भएर साथीहरू मैले चुलो पनि सफा गरिसकेँ। अब भने भाँडा माझ्नु पर्यो भनेर सुरु गर्दैछु। भाँडा माझेन भने मलाई अल्छी लाग्छ, फेरि मोबाइल हेर्न थालेपछि भाँडा माझ्न बिर्सिन्छु र माझ्दिनँ पनि। माझेँ भने माझे माझे हुन्छ, छोड्यो भने चाहिँ साथीहरू हजुरहरूले के गर्नुहुन्छ, मैले छोडेँ भने चाहिँ अल्छी लाग्छ, त्यसैले म भाँडा चाँडै माझ्छु। भाँडा पनि माझिसकेँ, बेसिन पनि सफा गरिसकेँ। अनि पछि चिया मसला बनाउनु पर्यो भनेर सुरु पनि गरेँ साथीहरू। बाई बाई सबैजनालाई, बाई बाई।